हेलो एभ्रिवान, नमस्ते अनि welcome back to new video. यो भिडियोमा स्वागत छ हजुरहरूलाई। मैले चाहिँ योभन्दा एक हप्ता अगाडि मैले यो बोयाको M1 mic चाहिँ अर्डर गरेको थिएँ। त्यो माइक चाहिँ आज मात्रै आइपुगेको छ। त्यो माइकको लागि चाहिँ म अनबक्सिङ भिडियो बनाउन गइरहेको छु। कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया दिनुहोला, कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। ल त हामी अनबक्सिङ गर्छौँ है त। यो चाहिँ बोयाको M1 mic हो। मैले आज मात्रै रिसिभ गरेको थिएँ। यसलाई खोलौँ। बोयाको माइक चाहिँ के के आउँदो रहेछ एक्सेसरिज यसमा हेरौँ है त गाइस। बक्स, यसको केही कागजपत्रहरू छ, वारेन्टी कार्ड पनि छ भित्र। र यसमा बोयाको लोगो होला सायद। यो एउटा बक्स प्याकेजमै आउँदो रहेछ। यो यहाँनिर के के आउँदो रहेछ बोयाको के हो यो थाहा भएन। यहाँनिर चाहिँ DSLR लाउने ज्याक पनि पाउँदो रहेछ सँगसँगै। र यहाँ माइकमा लाउने यो सानो यो पनि, र यसको यो गलामा चेप्ने यहाँ लाउने यो, र यो चाहिँ ठुलो, यो चाहिँ हामीलाई मोबाइलमा लाग्दैन, यो चाहिँ DSLR मात्रै लाग्ने हो। यहीँ राखिदिउँ। बोयाको माइकमा चाहिँ यसको टेस्टिङ पनि गर्नेछौँ अहिले हामी। धेरै लामो पो छ त यार, आमा कति लामो यो त, कति मिटर जति छ हौ, लास्टै लामो रहेछ यो त यार, 3 मिटर जति छ कि हो यो त। हाँले भाइ
होला सायद नै, धेरै लामो छ कि।
यो चाहिँ मोबाइलमा लाउने र यहाँबाट चाहिँ यो माइकले चाहिँ कभर यसरी गर्ने। यो चाहिँ बाहिरको आवाजलाई चाहिँ, तेज कराएको आवाजलाई यसले चाहिँ भित्र रेकर्ड हुन दिँदैन।
फम
यसलाई चाहिँ यसरी लगाउँ, तलैसम्म लाग्थ्यो त, किन लागेन? ल यति नै होला सायद लाग्ने हो। र यसको क्लिप पनि सँगै लगाउँ अहिले नै, यहाँनिर छ, हेर्न सक्नुहुन्छ। यहाँ चेप्ने हो, यहाँ ठ्याक्कै यो लाएर तर यहाँ माथि नै हुनुपर्ने हो त। ए यो यहाँ माथि लाउने यार, यहाँ लाउने हो यो, यसमा हेर यहाँनिर ट्याक्क
हो, त्यो राखेर गलामा झुन्डाउने।
यहाँ चाहिँ लाउने हो त यार। यसको त हो सही भयो, अब सही भयो। यहाँनिर चाहिँ ट्याक्क यसरी फाइनली अहिले चाहिँ सेट भयो है गाइज।
हो।
अब यो हामी फिट गरेर फेरि अर्को भिडियोमा देखाउनेछौँ। यो अर्को भिडियोमा हेरौँ है त। मैले माइकबाट बोलिरहेको छु, माइकबाट र अगाडिको भोइसमा कस्तो सुनिरहेछ तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। मैले चाहिँ पहिला अगाडिको भिडियोमा चाहिँ भोइस आएन, राम्रोसँग भोइस आएन भनेर कमेन्ट गर्नुभएको थियो। अनि त्यही कारणले चाहिँ मैले बोयाको माइक चाहिँ अर्डर गरेको थिएँ। अर्डर गर्दा पनि ढिलो आयो, त्यही भएर आज चाहिँ मैले रिसिभ गरेर अनबक्सिङ गरिरहेको छु। कस्तो लाग्छ भोइसमा तपाईँहरूले कमेन्ट गरिदिनु होला तल। आजको भिडियो चाहिँ यति नै, अनबक्सिङ मात्रै थियो। त्यसको लागि भिडियो हेरिदिनुकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला।